यो सिंहदरबारमा बसेका कुशासकहरूको कानसम्म पुग्ने गरेर आवाज दिनुहोस्। निरन्तर रूपबाट लाग्नुभयो भने मात्रै तपाईँहरूले रिजल्ट पाउनुहुन्छ। होइन, आज एकैछिनका लागि तपाईँहरू आउनुभएको हो भने यो तपाईँहरूको भ्रम हो। राज्यले छल्नको लागि 10वटा बाटो निकाल्छ। कहिलेकाहीँ चक्लेट उपहार दिन्छ, कहिलेकाहीँ वार्ताको उपहार दिन्छ, कहिलेकाहीँ चिया खुवाएर पठाउँछ। यो त्यो कारणले टुङ्गिनेवाला छैन। तसर्थ तपाईँहरूलाई हामीहरूले पटक पटक भनेका छौँ, ऐक्यबद्ध जनाएर तपाईँहरू सम्पूर्ण एक ठाउँमा उभिन तयार हुनुहोस्। तपाईँहरूको गुमेको सम्पत्ति हामीले त सामाजिक सञ्जालमा पढेका छौँ, कसै कसैको करोडौँ अरबौँ रुपियाँ बाहिर भेटियो रे। 46 सालको आन्दोलनमा हामी हिँडिरहँदाखेरि पम्फा देवीको नाममा स्विस ब्याङ्कको सवाल पनि सुनेका थियौँ। तर यी सम्पूर्ण कुराहरूलाई यदि आज सत्यतामा पुर्याउने हो भने, यदि यो कुरालाई निर्णायकमा पुर्याउने हो भने तपाईँहरू आजदेखि कम्तीमा नसुतिदिनुहोस्, नबासिदिनुहोस्, निरन्तर जागरुक हुनुहोस्। यदि तपाईँहरू जागरुक हुनुहुन्न भने म यसलाई यसै गरेर बुझ्नेछु कि तपाईँहरूले सहकारीबाट पैसा फिर्ता खोजेको होइन, तपाईँहरू एकछिन घाम ताप्न आउनुभएको होइन भने तपाईँहरू कसम खानुहोस्, तपाईँहरू भोलिदेखि यो आन्दोलनलाई निरन्तर दिने कि नदिने मेरो प्रश्न हो। तपाईँहरू यो आन्दोलन निरन्तर दिने कि नदिने? तपाईँहरूले पक्कै खाजा खाएर आउनुभयो होला, खाना खाएर आउनुभयो होला। कम्तीमा यो सिंहदरबारमा बसेका कुशासकहरूको कानसम्म पुग्ने गरेर आवाज दिनुहोस्। तपाईँहरू भोलिदेखि आन्दोलनमा साथ दिने कि नदिने हो? यसै गरेर तपाईँहरूले एकबद्ध भने तपाईँहरूको साथमा हामीहरू पनि छौँ। धन्यवाद।